नमस्ते।
सर, मैले हजुरलाई फोन।
आफै ल्याउँछ म्यादी। ल, तिम्रो मात्रै आफ्नो काम गर।
चिन्तै नलिनु, खान सक्नु पर्यो।
नियमावलीले गरेको स्पष्ट व्यवस्था छ र सरकारलाई संसदप्रति जवाबदेही बनाउने यो नियमको आशय हो र संसदीय मान्यता पनि यही हो। त्यसकारण प्रधानमन्त्रीलाई हामीले प्रश्न निर्बाध रूपमा सोध्न पाउनुपर्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्छ नियमावलीको मान्यता अन्तर्गत पनि भन्ने हाम्रो दाबी रह्यो। र त्यो दिन पनि उहाँले यसलाई सहज ढङ्गले अगाडि बढाउन दिएको भए समस्या आउने थिएन। तर पहिला प्रश्नोत्तर नराख्ने आशय व्यक्त भएपछि आक्रोश भयो र हामीले दबाव सिर्जना गरेपछि सीमित व्यक्तिहरूलाई दिन्छु भनेर एकजनाको नाम पनि लिनुभयो। त्यसो होइन, यसलाई रोक्ने प्रयास आफैमा ठिक होइन, हाम्रो आग्रह त्यो थियो र यसलाई सहज ढङ्गले प्रश्नोत्तर कार्यक्रम अगाडि जानुपर्छ है भन्ने आग्रह हाम्रो त्यो दिन जसरी रह्यो, जुन परिस्थिति बन्यो, हामी अहिले पनि त्यो कुरामा यथावत छौँ। अहिले पनि हाम्रो स्ट्यान्ड के हो भने प्रधानमन्त्रीले जवाब नदिइकन छोड्नु भएको छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ, हामीले प्रश्न सोध्नु पाउनुपर्छ। हामी जहाँ थियौँ त्यही रोकियो, स्थगन हो। आजको यो स्थगन भएको अवस्था हो। सभामुखले सूचना टाँस गरेर स्थगन गरिदिनु भयो र 25 गते 1 बजेको लागि तोक्नु भएको छ। हामी त जस्ताको त्यस्तै त्यही ठाउँमा अझ 25 गतेको अवस्थामा देखिने भयौँ। त्यसकारण यसलाई अब सरकारले संसदमा जवाब दिनुपर्छ र संसदमा जवाब दिनका निमित्त यो कामको सहयोगी सभामुख बन्नुपर्छ। यो विषयको नेतृत्व सभामुखले लिनुपर्छ। सभामुख संसदको साझा व्यक्ति हो, कुनै पार्टी विशेषको वा सरकारको पक्षमा कुनै हालत लाग्न हुँदैन, बरु संसदको पक्षमा लाग्नुपर्छ विवाद आउँदा सभामुखले। र सरकारलाई संसदप्रति जवाबदेही बनाउने जुन संसदीय परम्परा हो, मान्यता हो, त्यसको नेतृत्व सभामुखले गर्नुपर्छ भन्ने हाम्रो आग्रह अहिले पनि छ।
सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक महत्त्वको विषयमा सार्वजनिक वक्तव्य दिएपछि नेपाली काङ्ग्रेसले केही जिज्ञासाहरू उहाँको वक्तव्य सम्बन्धी राख्न पाउनुपर्छ भनेर हामीले बार बार आग्रह गऱ्यौँ। सभामुखले यसलाई लत्याउनु भयो, संसद पनि अवरुद्ध भयो। भोलि फेरि संसद फेरि कल गरिएछ। आज हामी संसद दलको बैठक बसेर तयारी गर्दैछौँ। सशक्त रूपमा जुन हामीले प्रधानमन्त्रीले दिएको वक्तव्य छ त्यसबारेमा आफ्ना जिज्ञासा, आफ्नो भूमिका निभाउँछौँ।